विपद आकस्मिक रूपमा घट्ने घटना हो। यसलाई पूर्ण रूपमा हटाउन सकिँदैन, तर न्यूनीकरण गर्न पूर्व तयारीका काम गर्न सकिन्छ। यसै सत्यलाई ध्यानमा राखी काठमाडौँ महानगरपालिका क्षेत्रमा आउन सक्ने विपदको न्यूनीकरणका लागि तयारी अवस्थामा रहन काठमाडौँ महानगरपालिका नगर कार्यपालिका अन्तर्गत विपद व्यवस्थापन विभाग रहेको छ। हुन त काठमाडौँ महानगरपालिकाले विगतदेखि नै विपदका विभिन्न प्रकार जस्तै भूकम्प, आगलागी, बाढी जस्ता प्रकोपको जोखिम न्यूनीकरणका लागि काम गर्दै आएको थियो। तर यी कार्यहरूलाई थप व्यवस्थित गर्दै प्रभावकारी बनाउन 2072 साल वैशाख महिनामा गएको भूकम्प पश्चात विपद व्यवस्थापन विभाग नै खडा गर्यो। सुरुवाती चरणमा यो विभाग भूकम्प पीडित महानगरवासीलाई सहयोग तथा पुनर्स्थापनाका लागि काम गर्नतर्फ केन्द्रित रह्यो। हाल यस विभागले आफ्नो संरचना विस्तार गर्दै कार्यक्षेत्र समेत विस्तार गरेको छ। भूकम्प पश्चात भूकम्पीय जोखिम तथा अन्य विपद जोखिम न्यूनीकरणका लागि नीतिगत व्यवस्थाका कार्य गर्न महानगर विपद व्यवस्थापन तथा नागरिक सुरक्षा समिति रहेको छ। यसै विभाग अन्तर्गत ओडा स्तरमा ओडा विपद व्यवस्थापन तथा नागरिक सुरक्षा समिति गठन गरिएका छन्। ओडा स्तरका समितिले टोल टोलमा विपद जोखिम तथा क्षति न्यूनीकरणका लागि विभिन्न कामहरू गर्छन्।
150मा आयो, टाइम भयो, ल ठिक छ। बिस्तारै
विपद जोखिम न्यूनीकरण अभिमुखीकरण तालिमको आयोजना गर्ने, सम्भावित दुर्घटना र त्यसको व्यवस्थापनका लागि भौतिक संरचनाहरूको अवस्था अध्ययन गर्ने लगायतका काम विपद व्यवस्थापन विभागले गर्दै आएको छ। अन्य क्षेत्रभन्दा सहरका भित्री क्षेत्रहरूमा विपद व्यवस्थापनका लागि समस्या रहेको विपद व्यवस्थापन विभागका प्रमुख इन्द्रमान सिंह सुवाल बताउनुहुन्छ। आगलागीका घटना भइहाले समेत साँघुरा गल्ली तथा टोलभित्र दमकल सेवा परिचालन गर्नसम्म समस्या छ। महानगरका भित्री सहरमा कुनै समय भूकम्प गइहाले यस्ता भित्री टोलहरूका नगरवासीलाई सुरक्षित राख्न चुनौती छ। त्यसैले क्षति न्यूनीकरणका लागि महानगरले विशेष सतर्कता अपनाइरहेको विभागका प्रमुख सुवालको भनाइ छ।
मुख्य रूपमा महानगरपालिकाको अहिलेको चाहिँ हाम्रो पूर्व तयारी चाहिँ सामुदायिक स्तरमा चाहिँ समुदाय स्तरमा चाहिँ विपद व्यवस्थापनलाई चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ, जसको मूलत महानगरपालिकाको चाहिँ महानगरीय स्तरीय विपद व्यवस्थापन समिति छ, जुन समितिमा चाहिँ हाम्रो महानगरपालिकाको प्रमुखज्यूको चाहिँ अध्यक्षतामा गठित अनि त्यसमा चाहिँ विभिन्न क्षेत्रका चाहिँ विशेषज्ञ एवं महानगरपालिकाका चाहिँ नगरपालिकाका चाहिँ वडाहरूका चाहिँ सदस्यहरू सम्मिलित र विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध गरेर यसलाई चाहिँ एउटा चाहिँ नीति निर्माणको लिने चाहिँ यसलाई चाहिँ कार्य चाहिँ गरिन्छ।
विपद व्यवस्थापनका विविध कोण हुन्छन्, त्यसमा पनि खुल्ला क्षेत्र संरक्षण गरी विपद व्यवस्थापनको प्रयोजनमा ल्याउन साथै महानगर क्षेत्रमा रहेका घर तथा भवनहरूलाई मापदण्डको दायरामा ल्याउन पहल गर्ने र अब बन्ने घरहरूलाई भूकम्प प्रतिरोधात्मक बनाउन इन्जिनियर तथा प्राविधिकहरूलाई समय समयमा तालिम दिने कार्य पनि विपद व्यवस्थापन विभागले गर्ने गरेको छ। विपद व्यवस्थापनकै लागि अन्तर्राष्ट्रिय समुदायसँग समेत विभागले समन्वयात्मक कार्य गर्छ। सन् 2016 देखि यस विभागले जापानको योकोहामा सहरसँग समन्वय गरी प्राविधिकहरूलाई नक्सा पास गर्दा अपनाउनु पर्ने सावधानी, कार्यप्रणाली लगायतका प्राविधिक पक्षबारे तालिम दिँदै आएको छ। यति मात्र होइन, नेपाल रेडक्रस सोसाइटी लगायतका अन्य संस्थाहरूसँग समेत समन्वय गर्दै आगामी दिनमा आउन सक्ने विपद र त्यसको व्यवस्थापनका लागि काम गर्दै आएको छ। आफ्नो कार्यमा सक्रिय रहेको विभागका आगामी योजना के छन् त?
एउटा चाहिँ हामीले चाहिँ वडा नम्बर 26 को यो पर्यटक स्थल चाहिँ मा 400 घर, ठमेल एरियामा 400 घरको चाहिँ ड्यामेज एसेसमेन्ट गरेका छौँ। ड्यामेजमा केही नि खतरा जोखिम भएकाहरूलाई चाहिँ सम्बन्धित घरधनीहरूलाई चाहिँ तपाईँको जोखिम यस्तो छन्, त्यसलाई चाहिँ तपाईँले न्यूनीकरण गर्न सकिन्छ भन्नुको मतलब चाहिँ जोखिम कहाँ छ पहिचान गरेर त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ उहाँलाई अभिप्रेरित गर्नु।
विभाग अन्तर्गत महानगर आपतकालीन कार्य सञ्चालन केन्द्र रहेको छ, जसले आपतकालीन परिस्थितिमा आदेशात्मक कार्य गर्ने र विपद सम्बन्धी सम्पूर्ण विवरणहरूको अभिलेख राख्ने गर्छ।
विपदका तिनै तह, पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभ, यो तिनटैमा चाहिँ यसले काम गर्छ। र जतिखेर चाहिँ डिजास्टर हुँदैन, डिजास्टर नभएको नर्मल अवस्थामा चाहिँ हामी कम्युनिटीलाई एवेयर गर्ने किसिमको कार्यक्रमहरू चाहिँ सञ्चालन गर्छौँ। अब अग्नि नियन्त्रण, बाढी, पहिरो लगायत विभिन्न किसिमका चाहिँ जुन हाम्रो काठमाडौँभित्र चाहिँ यो खालको समस्या, विपदका समस्याहरू छन्, ती समस्यालाई रेस्पोन्स गर्ने किसिमको यो कम्युनिटी, स्कुल, कलेजहरूमा चाहिँ हामी अवेरनेसका चाहिँ प्रोग्रामहरू चलाउँछौँ।
सूचना प्रतिकार्य तथा पुनर्लाभ महाशाखा, पूर्व तयारी शाखा, प्रतिकार्य शाखा, पुनर्स्थापना तथा पुनर्लाभ शाखा लगायतका आन्तरिक कार्य संरचनाहरूमा विस्तार गरी यस विभागले काम गरिरहेको छ। आगलागीबाट हुने क्षति न्यूनीकरण र जोखिम न्यूनीकरणका लागि समेत यसै विभागले काम गर्छ। आगलागीको विपद जोखिम न्यूनीकरणका लागि जुद्ध बारुण यन्त्र कार्यालय नै रहेको छ। यस कार्यालयले महानगर क्षेत्रमा मात्र होइन, उपत्यकाभित्र घट्ने आगलागीका घटनालाई नियन्त्रणमा लिने कार्य गर्छ। ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका, नेपाली सेना, नेपाल प्रहरी लगायतसँग समन्वय गर्दै यस जुद्ध बारुण यन्त्रले आफ्नो प्रभावकारितालाई स्थापित गरेको छ। विपद व्यवस्थापन विभाग अन्तर्गत सम्पूर्ण महाशाखा र शाखा गरी साथै जुद्ध बारुण यन्त्र कार्यालयका गरी हाल 41 जना कर्मचारी रहनु भएको छ।